भोजपुरमा एउटा अन्तरजातीय विवाहकै कारणले यति ठुलो दुर्घटना निम्तियो कि अन्तरजातीय विवाह अस्वीकृत हुनुकै कारण मानेको छ प्रहरीले अहिलेसम्म। त्यो कारणले चाहिँ एकै परिवारका चारजनाले ज्यान गुमाउन विवश भए। आफ्नै ज्वाइँले चाहिँ सासू, ससुरा, सालो र श्रीमतीको हत्या गरे भन्ने कुरा आएको छ। यो कुराले चाहिँ हामी कस्तो खालको समाजमा बाँचिरहेका छौँ भन्ने कुरा एकदमै उजागर गरेको छ।
पक्कै पनि मातृका, तिमीले भनेको यो खबर आएदेखि नै सामाजिक सञ्जालमा नि फेरि पनि अन्तर्जातीय विवाह र सँगसँगै चाहिँ नेपालमा अझै पनि कास्ट सिस्टम र कास्ट डिस्क्रिमिनेसन कस्तो छ भनेर चाहिँ फेरि पनि यसमा चाहिँ चर्चा अहिले एकदमै चर्को पनि बनाएको छ।
हो,
मातृका, यसकै चर्चा गरिराख्दाखेरि कुनै पनि देशको विकासको आयाम आर्थिक अवस्था के छले मात्रै हुँदैन, त्यो देशको सामाजिक विकास पनि कसरी भइरहेको छ भन्ने कुरालाई सँगसँगै प्राथमिकतामा राख्न सक्नुपर्ने हुन्छ।
एकदमै।
एकदमै यङ 30 वर्षीय व्यक्तिले चाहिँ आफ्नो सासू ससुरा श्रीमती यही जातीय विवादको कारणले गर्दाखेरि नै मातृका यो एकदमै ठुलो घटना घटेको हो, जहाँ 30 वर्षीय राजेन्द्र राईले चाहिँ आफ्नो परिवारको 4 व्यक्तिलाई चाहिँ उहाँले चाहिँ यही डिस्प्युट जुन भइरहेको थियो, केही समय अघि मात्रै विवाह पनि भएको थियो मातृका, र विवाह भएको केही अघिदेखि नै त्यो बिहालाई चाहिँ एक्सेप्ट नगरेको र आफ्नो छोरीलाई चाहिँ ज्वाइँसँग जान नदिएको भन्ने डिस्प्युट डिस्कसनमा टर्न आउट भयो र त्यही डिस्कसन चाहिँ एकदमै ठुलो एस्केलेट भइसकेपछि चाहिँ यहाँ चाहिँ कुरा चाहिँ एकअर्कालाई हात उठाउनेसम्म पनि कुरा पुग्दाखेरि मातृका त्यो त्यहीँ रुकेन।
हो।
उहाँ यति रेजमा हुनुहुन्थ्यो र त्यो रेजमा उहाँले आफ्नो परिवारलाई अट्याक गरेपछि आफैले नै पुलिसलाई खबर गरेर सरेन्डर पनि गर्नुभयो।